पछिल्लो समयमा विभिन्न पार्टी विरुद्ध गतिविधि गरेको आरोपमा नेकपा एमालेका डाक्टर भीम रावललाई नेकपा एमाले साधारण सदस्य नरहने गरी कारबाही गरिसकेपछि स्वदेशमा मातृभूमि जागरण अभियान भनेर भीम रावलले एउटा कार्यक्रम चलाएका छन्। त्यस कार्यक्रमको सँगसँगै भारत प्रवासमा पनि प्रवासी नेपाली सङ्घका पदाधिकारीहरू त्यसतर्फ लागेको भन्ने कुरा हामीलाई आएको छ र त्यसको सङ्गठनिक असर के कस्तो छ भनेर हामी प्रवासी नेपाली सङ्घका केन्द्रीय अध्यक्ष नारायण होमागाईज्यू सरलाई हामी बुझ्दैछौँ। स्वागत छ सर मालिका समाचारमा यहाँलाई।
धन्यवाद।
के छ यहाँ यो प्रवासी नेपाली सङ्घको साङ्गठनिक जो संरचना छ त्यो संरचनामा यो जो मातृभूमि जागरण भनेर जो भीम रावलले स्वदेशमा चलाएका छन् त्यसको असर के कस्तो भएको छ?
नै थोरै असर त किन भन्दाखेरि अब हाम्रो सचिवै हुनुहुन्थ्यो, सचिव नै यहाँको अब भारतको संयोजक बनेर त्यतापट्टि गइसकेपछि केही आंशिक हामीहरूलाई अलिकति नोक्सान त भएको छ।
हजुर।
तर समग्र उसमा हाम्रो प्रवासी नेपाली सङ्घलाई केही पनि त्यसको खासै असर पर्नेवाला छैन। अगाडि बढाउनु पर्छ भन्ने कुरा हामीहरूले ल्याएका छौँ। अब यो सिपमूलक कार्यक्रम तालिम कसरी दिने, उनीहरूलाई चाहिँ कसरी त्यसमा कन्भिन्स गरेर जोड्ने र अब कसरी कुन कुन क्षेत्रमा अब सिपमूलक धेरै कुराहरू छन् हैन। एक त नेपालीहरू फेरि त्यस्तो सिपमूलक काममा भन्दा अलि जेनरल टाइपका चाहिँ कामहरूमा चाहिँ अगाडि बढ्ने एउटा कन्सेप्ट छ, त्यता पनि त्यसलाई डाइभर्ट गर्नु छ र बिस्तार बिस्तार हामी त्यो योजनामा चाहिँ छौँ। अहिलेको समयमा चाहिँ अब IT क्षेत्रदेखि लिएर अब सिए भनौँ, पत्रकारहरू भनौँ, डाक्टर भनौँ, इन्जिनियरहरू, अब त्यस्तो चाहिँ उत्पादन भइरहेका छन् भारतमा प्रवासी नेपालीहरूबाट।
समग्रमा भन्नुपर्दाखेरि यो मातृभूमि जागरण अभियान नेपालमा जो चलाएको छ भीम रावलको नेतृत्व गरेर, त्यो चाहिँ त्यसको असरले चाहिँ प्रवासी नेपाली सङ्घमा केही पनि हुँदैन भन्ने यहाँको भनाइ हो।
त्यो हाम्रा केही साथीहरू हुनुहुन्छ, त्यो पकेटको केही साथीहरू चाहिँ अब यसो सम्झाउने व्यक्तिहरूले उ गर्दाखेरि ओहो यो नै केही न केही होला, ठुलो होला भन्ने किसिमको त्यो सोचमा थोरै व्यक्तिहरू त्यहाँ जाने सम्भावना छ। अदरवाइज अरू क्षेत्रमा न त भीम रावललाई नै त्यसरी पत्याइदिन्छन् हाम्रा सङ्गठनमा, न त त्यतापट्टिको त्यो उहाँले भनेर त्यो एकलौटी ट्याउ ट्याउ गरेको भरमा चाहिँ त्यसरी चाहिँ हाम्रा व्यक्तिहरू यहाँबाट चाहिँ डाइभर्ट हुनेवाला छैन।
अछाम जिल्ला के अरे भीम रावलको क्षेत्रकै साथीहरू पनि त केही प्रवासी नेपाली सङ्घमा खरो भएर लागिराख्नु भएको जस्तो देखिन्छ। जस्तो कि गुजरातको इन्चार्ज हुनुहुन्छ टेक रावलजी लगायत अरू अरू साथीहरू पनि त अछामकै पनि त प्रवासी नेपाली सङ्घमै हुनुहुन्छ जस्तो लाग्छ।
होइन, आसामका अधिकांश साथीहरू हामीसितै हुनुहुन्छ, तैपनि थोर बहुत अब प्रभावमा परेका केही व्यक्तिहरू चाहिँ अहिले विशेष गरेर डम्बरजीले अलिकति पहल गरेका केही व्यक्तिहरू चाहिँ त्यतापट्टि जाने निश्चित छ, त्यसमा गइरहनु पनि भएको छ र त्यसले ठुलो असर पर्दैन हामीलाई। महाराष्ट्रमा थोरै अलिकति अप्ठ्यारो पर्छ होइन, केही दिनको लागि हो त्यो पनि, अरू क्षेत्रमा कतै पनि त्यस्तो छैन। अब गुजरातमा म भोलि नै जाँदैछु, अब त्यहाँको चाहिँ सम्मेलन भइरहेको छ, टेक रावल त्यहीँ हुनुहुन्छ। अब उहाँले दिएको रिपोर्ट अनुसार त्यहाँ सबै साथीहरू ठिक इन्ट्याक्ट हुनुहुन्छ, त्यतै हुनुहुन्छ। त्यसमा त्यसरी भीम रावलले चाहिँ यसो दौडिँदैमा सबै त्यसरी चाहिँ टोपी फुकालेर दौडिनु भएको छैन।
अब प्रवासी नेपाली सङ्घको लामो इतिहास छ, सबै के अरे एउटा अन्तर्राष्ट्रिय श्रमिक को निम्ति हामी काम गर्नेछौँ भनेर डम्बर रावलबाटै हामीले चाहिँ धेरै कुराहरू लिएका छन्, तर यो अपेक्षा गरेका थिएनौँ। अब व्यक्तिको पछाडि यसरी चाहिँ लागिहाल्नुपर्छ भन्ने खालको उहाँको सोचाइ भयो होला। कलकत्तादेखि लिएर दिल्ली अरू अरू क्षेत्रका साथीहरू केन्द्रीय पदाधिकारीहरू अरू जाने सम्भावना छैन त्यसो भए?
होइन, कोही हो त्यहाँ उहाँसित जानुभएका हाम्रा केन्द्रीय 4-5 जना सदस्य हुनुहुन्छ, त्यो चाहिँ महाराष्ट्रैबाट हो, उहाँहरू चाहिँ गएको निश्चित छ। अरू क्षेत्रबाट कहीँबाट पनि त्यसरी चाहिँ जानु भएको छैन, जानुहुन्न।
समग्रमा प्रवासी नेपाली सङ्घको तर्फबाट स्वदेशमा बस्ने अथवा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ खासमा?
होइन, हामी प्रवासमा बसेर पनि अब नेपालको चिन्ता गरिरहेकै छौँ, नेपालको कसरी प्रगति हुन्छ, अब नेपालमा चाहिँ एउटा व्यवस्थाले चाहिँ राम्रो रूप लियोस्, त्यहाँको एउटा स्थायी सरकारको चाहिँ व्यवस्था होस्, र देशमा जो विकास भइरहेको छ, विकास भएको छैन, केही छैन आदि इत्यादि भन्छन्, त्यसरी हामीहरूले हेरेका छैनौँ। विकास भइरहेका छन्। अब विकासको परिपक्वता आउन अलिकति समय लाग्छ, त्यो टाइम लाग्छ। उतिखेर भात पनि त पकाएको भात पनि अलिकति नउठाइकन त खान मिल्दैन होला। त्यसो भएको हुँदाखेरि अब मैले त नेपालतिर विभिन्न क्षेत्रमा घुमिराखेको छु। घुम्दाखेरि चाहिँ अब तपाईँको बाटा पुगेका छन्, पुल पुलेसा गएका छन्, स्कुल कलेजहरू छन्, युनिभर्सिटीहरू छन्, विश्वविद्यालयहरू छन्, खानेपानीका व्यवस्थाहरू छन्। अब कतिपय ठाउँमा बिजुलीको अलिकति अभाव होला, त्यो पनि हुँदैछ, पोल छन्, बिजुलीको व्यवस्था गइराखेको छ। समग्र हेर्दाखेरि त एउटा उपभोक्ताहरूलाई चाहिँ जो आवश्यक पर्ने कुराहरूको चाहिँ निकै अगाडि बढिरहेको छ नेपाल। र म यही लगभग 20 वर्ष 25 वर्षको अन्तरालको चाहिँ तुलना गर्दाखेरि अहिले नेपाल धेरै माथि पुगिसकेको छ।
प्रवासमा विशेष गरी महाराष्ट्रमा आउने साथीहरूलाई जो प्रवासी नेपाली सङ्घका सदस्यहरू छन्, जसलाई चाहिँ धेरै तपाईँको साङ्गठनिक संरचना सिद्धान्तको बारेमा, विधानको बारेमा धेरै जानकारी छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरू पनि अब धेरै व्यक्तिहरूले चाहिँ विधानलाई प्रश्न अध्ययन गरिरहनु भएको छ। कतिपय व्यक्तिहरूले विधान पढ्दै नपढिकन अलिकति हावाको भरमा पनि हिँडिरहनु भएको छ। उहाँहरूलाई त हामीहरूले अस्ति प्रेस विज्ञप्ति गरेर पनि एउटा जारी गऱ्यौँ। यदि कसैले लडाइँ फकाए अथवा झुटो कुरो गरेर तपाईँहरूलाई त्यता लगेको छ भनेदेखि तपाईँहरू यता आउनुहोस् र एउटा डिक्लेरेसन दिएर चाहिँ हामीहरूलाई भन्नुहोस्, होइन हामी यतै छौँ, कटिबद्ध छौँ भन्नुहोस्, स्वागत छ, हामी हाम्रो उसमा ल्याएर चाहिँ तपाईँहरूलाई जोड्छौँ। अदरवाइज त्यतै लाग्नुहुन्छ र अब त्यसरी त्यही अभियानमै तपाईँहरू जोडिनुहुन्छ, त्यही सानै कुरामा चाहिँ तपाईँहरू अल्झिन खोज्नुहुन्छ भनेदेखि अब हामी त्यसमा तपाईँहरूलाई चाहिँ फेरि झुन्डाएर राख्न सक्दैनौँ भन्ने कुरा हामीहरूले डिक्लेयर गरिसक्यौँ।
पार्टीले भिम रावललाई कारवाही गरिसकेपछि यहाँहरूको केही तयारी भएन? पूर्व तयारी, मतलब कार्यकर्ताहरूलाई प्रशिक्षण यताउति यस्तो हुनसक्छ भन्ने सम्भावना केही भएन कि?
होइन, हामीहरूको अब आजको जुग अनुसारको चाहिँ डिजिटलाइज छ। हामीहरूले चाहिँ जुमबाट सबै साथीहरूलाई चाहिँ अलर्ट गरिसकेका छौँ। सबै ठाउँमा चाहिँ यो कुरो यस्तो सन्देश जाओस् है, यस्तो भएको छ भन्ने कुरा सबैतिर उ गरिरहेको छौँ। त्यो भइरहेको छ, हामीहरूले तयारी गरिरहेका छौँ। अब मेरो भोलि उतातिर जाने, गुजराततिर जाने अभियान पनि लगभग त्यही हो। म त्यहाँबाट हुँदै महाराष्ट्र भएरै आउँछु।
यहाँ समय र संवादको लागि धेरै धेरै धन्यवाद। हाम्रो बीचमा प्रवासी नेपाली सङ्घका केन्द्रीय अध्यक्ष नारायण होमागाई हुनुहुन्छ। म प्रेम पटेल राष्ट्रप्रेमी यति बेला मालिका समाचारबाट यो समाचार यहाँहरू हेरिराख्नु भएको छ। दर्शकवृन्दहरू, यहाँले यो समाचार भारत प्रवास भन्ने बित्तिकै हाम्रो स्वदेशबाट हेराएको दृष्टिकोण, त्यहाँ चाहिँ बस्ने होटल व्यवसायमा काम गर्ने, सामान्य चौकीदारी गर्ने यस्तो खालको भनेर बुझाइ हुन्छ। नारायण होमागाई आज एउटा ठुलो चाहिँ के अरे कम्पनीकै मालिक हुनुहुन्छ भन्ने हामीले सुनेको छौँ। भारतमा धेरैलाई रोजगार दिनुभएको छ भन्ने सुनेको छौँ। यहाँको व्यक्तिगत मतलब प्रारम्भिक चरणदेखि व्यक्तिगत प्रगति कसरी यहाँले सम्भव गर्नुभयो, थोरै बताइदिनु न।
होइन, अब त्यसको इतिहास लामो छ। अब त्यो यो अहिलेको उसमा चाहिँ अब त्यसरी जाँदाखेरि अलि ठिक नहोला।
सर्टकट।
अब यहाँ बसियो, म त यहीँ बसेर अब अध्ययन पनि मैले यहीँ गरेको, सानो लाउरे अवस्थैमा म भारतमा आएको थिएँ।
हजुर हजुर।
अब यहाँतिर लाउरे भन्थे नि त भारतमा आएर चाहिँ जाने व्यक्तिहरूलाई। त्यस्तै पैसा कमाउनु पर्यो भनेर मैले यतातिर आएँ। यहाँतिर आएपछि आफ्नो श्रमले चाहिँ म यहाँ काम पनि गर्दै पढ्दै गएँ। अनि आफ्नो ऊ गर्दै गर्दाखेरि मैले यहाँबाट चाहिँ भारतकै सेन्ट जेभियर्स, कोलकाताको सेन्ट जेभियर्स कलेजबाट चाहिँ मैले बिकम गरेँ। अनि म यतातिर गरेर अब यहाँ एउटा प्राइभेट कम्पनी थियो, त्यसमा म एकाउन्टेन्ट थिएँ। अब हुँदै हुँदै अब आफ्ना केटाकेटीहरूलाई, छोराछोरीहरूलाई पनि मैले यहीँ ल्याएर चाहिँ पढाएँ। अनि उनीहरू पनि अलि सक्षम हुँदै गइसकेपछि अब यतैतिर हामीहरूले केही गर्नुपर्छ भनेर उनीहरू बिजनेसको पाटोतिर लागे। अनि अहिले तिनवटा छोरा छन् मेरा, तिनैवटा छोराहरू चाहिँ बिजनेससित जोडिएका छन् र अझ भारतमा एउटा नाम पनि सुन्नुभएको होला, वाउ मोमो भन्ने एउटा कम्पनी छ।
ब्रान्ड छ, वाउ मोमोको ब्रान्ड छ, ब्रान्ड वाउ मोमो।
त्यो भारतको एक नम्बर ब्रान्ड हो। त्यो भारतको एक नम्बर ब्रान्ड हो। भारतका अब सबै मन्त्रीहरूदेखि लिएर राजदूतहरू लिएर सबैले चाहिँ अस्ति मन्जीव सिंह पुरी हाम्रो पूर्व राजदूत, नेपालका लागि भारतका राजदूत, उहाँले त भनि नै दिनुभयो, प्रश्न राखिदिनु भयो एउटा उसमा चाहिँ तपाईँको चाहिँ यो क्विज कन्टेस्ट जस्तो बनाएर चाहिँ भारतमा चाहिँ एक नम्बर मोमोको कुन चाहिँ हो बताओ त भन्दाखेरि अनिखेर त्यहाँबाट केही साथीहरूले तलबाट फ्लोरबाट उ गर्नुभयो। एक नम्बर भनेको भारतको चाहिँ वाउ मोमो हो भनेर चाहिँ उहाँले नै त्यो कार्यक्रममै उहाँले उ गरिदिनु भयो। अनि दिल्लीमा हामीहरूले अस्ति एउटा भारत नेपाल साहित्यिक महोत्सव भन्ने एउटा कार्यक्रम राखेका थियौँ, त्यो कार्यक्रममा पनि उहाँ आउनुभएको थियो। त्यहाँ पनि आएर उहाँले चाहिँ हाम्रो भलिभाँति प्रचार गरेर जानुभयो। यो चाहिँ भारतको लागि नेपालको एउटा गिफ्ट हो, तपाईँहरूले चाहिँ यसरी आफ्नो छोरालाई तयारी गरेर चाहिँ यहाँसम्म ल्याइदिनु भयो भनेर चाहिँ मलाई पनि धन्यवाद दिनुभयो। र अब मेरो खास गरेर त्यहाँ कुनै योगदान छैन, छोराहरूले नै गरिरहेका छन्, कन्सेप्ट मात्र हो।
होइन, योगदान यस्तो छ, हजुरले चाहिँ बाटो देखाउनु भयो, त्यो बाटोमा उहाँहरूले सफलता पाउनुभयो। कमसेकम हजुर व्यवसाय चारैतर्फ सङ्गठनको अध्यक्षमा हुनुहुन्छ, व्यवसाय किसिमले पनि सफल हुनुभयो। प्रवासी नेपाली सङ्घको एउटा सोसल सामाजिक राजनीतिक आन्दोलनमा पनि जोडिनु भएको छ, त्यसको लागि यहाँलाई सम्मान गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। को साझा हिसाबको दृष्टिकोणले प्रवासी नेपालीहरूका साझा समस्या के कस्ता छन् र यसमा सङ्घले के कस्तो कामहरू गरिराखेको छ सर?
अब हाम्रो एउटा इतिहास हेर्ने हो भनेदेखि हामी 1990 सम्मको अवस्था हेर्ने हो भने पूर्ण राजनीतिक रूपमै हामीहरूले चाहिँ यहाँ सङ्गठन गरिरहेका हुन्थ्यौँ। अब त्यसभन्दा पछिको अवस्थालाई चाहिँ 2008 सम्म आइपुग्दाखेरि हामीहरूले अर्ध राजनीतिक अवस्थामा चाहिँ हामी उभियौँ। त्यसभन्दा पछि हामीहरूले सामाजिक र आर्थिक रूपान्तरणका कार्यमा चाहिँ यहाँका जिम्मेवार साथीहरूलाई पनि त्यसरी चाहिँ लगाउने गरेका छौँ र प्रवासी नेपाली सङ्घले आफ्नो कार्यक्रमलाई चाहिँ परिवर्तन गर्दै गर्दै ल्याइसकेको छ। र अब अहिले चाहिँ हाम्रो के अभियान हो भन्दाखेरि विशेष गरेर भारतमा रहेको दोस्रो पुस्तालाई कमसेकम देशसित जोड्नुपर्छ, उनीहरूलाई आर्थिक उपार्जनमा र आर्थिकको रूपान्तरणमा चाहिँ अब हामीहरूले परिवर्तन गरेर चाहिँ लिएर आउनुपर्छ। अब सधैँ हामीहरूले राजनीतिक गरेर हुँदैन भन्दा हामी सामाजिक र यो आर्थिक रूपान्तरणको उसमा चाहिँ हामी अगाडि बढिरहेको अवस्था अहिले छ।
पक्कै पनि नेपालमा मात्र नभएर विश्वको जुनसुकै ठाउँमा पनि मान्छेलाई घाँसबास कवासको आवश्यकता पर्छ, त्यसको निम्ति आर्थिकको आवश्यकता पर्छ। आर्थिक गतिविधिमा उद्यमतिर यहाँहरूले चाहिँ पछिल्लो समयमा प्रवासी नेपालीहरूलाई प्रोत्साहन गरिराख्नु भएको छ।
बिल्कुलै त्यही हो। किन भन्दाखेरि अब पहिलाको हामीहरूको इतिहास हेर्ने हो भने सुरक्षाको क्षेत्रमा मात्र नेपालीहरू सीमित थिए। अब अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि नेपाली अहिलेको दोस्रो पुस्ताहरू के भइरहेका छ भनेदेखि यहाँको पढाइसितै नै अब प्रतिस्पर्धा गरिरहेका छन् र यहाँको व्यापार बिजनेससित पनि उनीहरू त्यत्तिकै प्रतिस्पर्धी बनेर चाहिँ ओर्लन खोजिरहेका छन्। अब यो अवस्थामा हामीहरूले उनीहरूलाई पनि त्यसै गरी सपोर्ट गरेर लिएर जाने हो र अब नेपालको पनि अलिकति नीतिमा पनि त्यस्तै अझ सजिलोपन आइदिने हो भनेदेखि धेरै कुरा प्रवासबाट चाहिँ हामीहरूले पठाउन सक्छौँ, भारतबाट हामीहरूले धेरै कुराहरू लाभ लिन सक्छौँ। किन भन्दाखेरि भारत हामीभन्दा पहिल्यै विकसित भइसकेको देश हो, यहाँ धेरै कुरा सिक्ने सम्भावनाहरू छन्, हामीलाई अहिले यसको खाँचो पनि छ र यस्ता व्यक्तिहरूलाई चाहिँ यदि सरकारले नै त्यसरी चाहन्छ भनेदेखि हामी यहाँ पनि त्यो प्रयत्न गर्नेवाला छौँ। किन भन्दाखेरि अब नेपाललाई त कुनै एउटा लगानी गर्नु परेको छैन नि त। हामी भारतमा बसेर चाहिँ नेपालले यति मात्र भनिदियोस् ल हामीलाई चाहिँ अब भनौँ न अब नयाँ नयाँ योजनाहरूमा चाहिँ अब रेलवेको चाहिँ अब अहिले हामीहरूको चाहिँ योजनाहरू अगाडि बढ्दैछ, पानी जहाजको चाहिँ कन्सेप्ट अगाडि बढ्दैछ। हो यस्ता क्षेत्रमा चाहिँ तपाईँहरूले तयारी गरेर त्यहाँबाट केही व्यक्तिहरू पठाइदिनुहोस् भनेर चाहिँ हामीलाई 4-5 वर्ष समय दिने हो भने हामी भारतबाट त्यस्ता व्यक्ति उत्पादन गरेर पठाइदिन्छौँ नेपाल। अहिले प्रवासी नेपाली सङ्घले चाहिँ यस किसिमका चाहिँ कन्सेप्टहरूलाई चाहिँ अगाडि बढाउन खोजिराखेको छ। खास गरेर चाहिँ अब त्यसरी तयारी गरेको उसमा यदि नेपाल सरकारले चाहिँ ल म प्रवासबाट यसरी उनीहरूलाई चाहिँ स्थान दिन्छु भन्ने एउटा प्रतिबद्ध रह्यो भनेदेखि हामी त्यो सब गर्नेवाला छौँ।
प्रवासी नेपाली संघ भारत जो छ यसको स्थापनाका कति वर्ष भयो? यसको इतिहास त लामै छ भन्ने छ, कति वर्ष भयो त सर?
यो 1966मा चाहिँ एकादेव आलेले चाहिँ यसलाई स्थापना गर्नुभएको थियो।
अब त्यस बिचमा चाहिँ अब विभिन्न यताउति जोडिँदै तोडिँदै अब टुक्रा टुक्री हुँदै र अब हामी विशेष गरेर 1990बाट 91बाट हामीहरूले चाहिँ दिल्लीमा एउटा अधिवेशन गऱ्यौँ। अनि त्यो एकादेव आलयले त्यहाँ निर्माण गरेको र 1981मा यहाँ कलकत्तामा स्थापना भएको अखिल भारत प्रवासी नेपाली सङ्घ दुईटालाई एकीकरण गरेर प्रवासी नेपाली सङ्घ भारतको नाम दियौँ। र हाम्रो इतिहास भनेको 1966 नै रहन्छ, 5 मे 1966। त्यहाँदेखि हामीहरूले चाहिँ प्रवासी नेपाली सङ्घको निरन्तरता गरिरहेका छौँ।
यति लामो इतिहास बोकेको प्रवासी नेपाली सङ्घ छ, जसको 56-57 वर्ष पुग्न थाल्यो भनौँ न, भने यसको हालको साङ्गठनिक संरचनाको अवस्था के छ? साङ्गठनिक संरचनाले भारत प्रवासमा कसरी विस्तार गरेको छ?
होइन, भारतमा अब हामीहरूले चाहिँ कसरी लगिरहेका छौँ भनेदेखि अब संरचना यहाँको चाहिँ प्रशासनिक संरचना अब तपाईँको चाहिँ अब जस्तै केन्द्र छ, राज्य छ, नगर छ र प्रारम्भिक समिति, हामीहरूको चारवटा संरचना रहेका छन्। अब हाम्रो 4-4 वर्षमा चाहिँ अब यसको चाहिँ अधिवेशन हुन्छ। अब त्यसको अधिवेशनले चाहिँ अब हाम्रो केन्द्रीय नेतृत्व चयन गर्छ, राज्यले 3-3 वर्षमा गर्छ, नगरले 2 वर्षमा र अनि प्रारम्भिक स्तरले चाहिँ 1-1 वर्षमा गर्नुपर्छ भन्ने किसिमको हाम्रो चाहिँ त्यसरी चाहिँ वैधानिक किसिमले चाहिँ हामी अगाडि बढेका छौँ। यो सङ्गठनलाई हामीहरूले भारतको चाहिँ सामाजिक सङ्गठनको रूपमा चाहिँ भारतमा रजिस्ट्रेसन गराएका छौँ। अनि यसको सबै अडिट आदि इत्यादि यहाँको नियम अनुसारले चाहिँ हामीहरूले गरेका छौँ र यसलाई चाहिँ हामीहरूले यहाँको चाहिँ अब तपाईँको सोसल रेस्पोन्सिबिलिटीहरूको चाहिँ कतिपय दायित्वमा पर्ने संस्थाहरूको रूपमा चाहिँ हामीहरूले यो संस्थालाई चाहिँ उभ्याएका छौँ र कति सरकारले पनि अब त्यसलाई चाहिँ मान्यता दिएको छ। हामीलाई इन्कम ट्याक्सले पनि त्यसलाई ट्याक्समा रिलिफ दिएको छ। अनि संस्थाको पनि अब रजिस्ट्रेसनको चाहिँ सबैतिर हाम्रो अल इन्डिया बेसिसमा चाहिँ यसको भ्यालिडिटी छ।
जसरी नेकपा एमालेको विभिन्न स्वार्थका हिसाबले विभिन्न नेताहरू छुटिँदै गए, त्यसरी चाहिँ प्रवासमा पनि प्रवासी नेपाली सङ्घ जस्तो एकीकृत समाजवादी भयो, त्यसपछि अहिले पछिल्लो समयमा भिम रावलको चाहिँ के अरे मातृभूमि जागरण अभियान छ। यस सन्दर्भमा यस ताकामा नेकपा एमालेको जनवर्गीय सङ्गठन प्रवासी नेपाली सङ्घ जसले यति लामो इतिहास बोकेको छ, यसमा के कस्ता घाटा क्षतिहरू बेहोर्नु परेको छ? किनकि सङ्गठनमा हुँदा साथीहरू एक घरको जस्तो भइन्छ, आर्थिक, नैतिक, सामाजिक सबै किसिमले एकैसँगै लागेको हुन्छ भने यसरी मान्छे चोटिएर अलग अलग ठाउँमा लाग्दाखेरि फेरि त्यो आर्थिकहरू, कार्यालयहरू इत्यादिहरू कसरी मिलाउन सक्ने सम्भावना देखिन्छ?
होइन, त्यसमा के छ भनेदेखि अब हामीहरूले अब यो विभाजनको उता अब त्यो चाहिँ 1998मा पनि अब सिपीहरू वामदेवहरू पनि त्यति बेला उता जाँदाखेरि पनि हामीहरूले त्यहाँ खेप्नै पर्यो। त्यति बेला पनि हामीहरूलाई त्यति बेला अझ ठुलो पनि नोक्सान भयो। अनि त्यसभन्दा पछिको जब माधव नेपालहरू, झलनाथ खनाल आदि अब यहाँ यतापट्टि लाग्नुभयो, त्यति बेला पनि प्रयत्न भयो, तर हामीहरूले खासै थोरै नोक्सान त परेको छ। हेर्नुहोस्, त्यो नपर्ने होइन। हामीलाई जुन 98मा जुन नोक्सान पर्यो त्यो ठुलो नोक्सान थियो। त्यसभन्दा पछिको माधव नेपालहरू जाँदाखेरिको नोक्सान धेरै ठुलो नोक्सान भएन, थोरै मात्र नोक्सान भयो, केही केही क्षेत्रहरूमा भयो। अनि हाम्रा जुन केन्द्रीय कार्यालयहरूदेखि लिएर केन्द्रीय सम्पत्तिहरू पनि छन् हाम्रा, अब जग्गा जमिनहरू छन्, प्रवासी नेपाली सङ्घका नाममा चाहिँ कार्यालयहरू छन्, भवनहरू छन्, ती सबै हामीसितै रहेका छन्। र अहिले पनि अब भिम रावल त्यतापट्टि जाँदाखेरि पनि अब त्यस्तो खासै धेरै हामीलाई केही नोक्सान पर्दैन।
महाराष्ट्रको कार्यालय जो छ त्यो चाहिँ किनकि त्यहाँ व्यक्तिको नाममा छ, त्यो चाहिँ के हुनसक्छ? किनकि अहिले डम्बर रावल नै चाहिँ तपाईँको उता लागिसकेपछि त्यसको के हुनसक्छ?
त्यसमा के छ भनेदेखि अब त्यो पहिल्यै पनि डम्बर रावलहरूले नै त्यसलाई चाहिँ अब आफ्नै एउटा व्यक्तिगत सम्पत्ति जस्तो नै गरेर चाहिँ प्रयोग गरेका थिए। त्यसको थोरै लाभ त्यहाँको राज्यले लिइराखेको थियो। हामीहरूको केन्द्रले त्यसलाई कुनै हस्तक्षेप पनि गरेका छैन, कुनै त्यत्रो ठुलो ऊ पनि होइन। अब अहिले पनि त्यो जाँदाखेरि चाहिँ त्यसको ठुलो अंश डम्बर रावलले लैजान्छन् होला भन्ने किसिमको चाहिँ एउटा हाम्रो ऊ छ, तर त्यसको 100% त्यहाँ जाँदैन। त्यसो भएको हुँदाखेरि त्यो पनि हाम्रो केही अंश त्यहाँ कायमै रहन्छ।
यहाँलाई समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद। नारायण होमागाई जो प्रवासी नेपाली सङ्घको अहिले अध्यक्षमा हुनुहुन्छ, भारत प्रवासलाई सिङ्गो हेरिराख्नु भएको छ। हामीले गिरिराज बेलबासेलाई पनि अस्ति कार्यक्रममा जोडेका थियौँ, फेरि उहाँले चाहिँ प्रष्ट कुराहरू महाराष्ट्रबाट धेरै त्यति ठुलो क्षति छैन भन्ने खालको कुरा गर्नुभयो। समग्रमा यहाँ चाहिँ अब जस्तो भिम रावलको कुराहरू गऱ्यौँ, अरू अरू कुरा गऱ्यौँ, त्यसपछि सङ्गठनका सुदृढ, जो सङ्गठनलाई सुदृढीकरण गर्नुको निम्ति नयाँ के के पहलहरू यहाँले गर्नुहुनेछ?
अब सुदृढीकरण भन्दाखेरि हामीहरूले एउटा शैक्षिक भाषा शिक्षा र साहित्यलाई चाहिँ प्रायोरिटी दिनु पर्यो भन्ने किसिमको छ। किन भारतमा रहेपछि हामीले चाहिँ विशेष गरेर हाम्रो पहिचान भनेकै नेपाली भन्नुको लागि अब कमसेकम आफूसित भाषा हुनु पर्यो, आफ्नो संस्कृति हुनु पर्यो, आफ्नो शिक्षा हुनु पर्यो, आफ्नो पहिचान हुनु पर्यो। नत्र भनेदेखि हामी उही त्यो मिसिने काम गर्छौँ। त्यसो हुँदाखेरि चाहिँ अब के हुन्छ भने हाम्रो अब देखावटीमा हामी चेहराबाट पनि नेपाली छौँ, हाम्रा थर आदिले पनि नेपाली बताएको छ। कतिपय व्यक्तिहरू अहिलेका चाहिँ व्यक्तिहरू त्यसरी चाहिँ अब यसो नदेखिन चाहने व्यक्तिहरू पनि छन्। त्यसो गर्नु हुँदैन र कमसेकम आफ्नो पहिचान राख्नको लागि आफ्नो भाषा र शिक्षा साहित्यलाई चाहिँ समातेर बस्यो भनेदेखि उनीहरूको पहिचान पनि हुन्छ र उनीहरूको त्यो क्षेत्रमा चाहिँ पकड रहोस् भनेर अनि आफ्नो भाषा साहित्य र संस्कृतिलाई चाहिँ एउटा विकास गर्ने यहाँ भारतमा बसेर पनि भारतमा भारतीय नेपालीहरू पनि छन्, अब हामी प्रवासी नेपालीहरू पनि छौँ।
हजुर।
हामीले राम्रो काम गर्यौँ भने यहाँका भारतमा रहेका जुन भारतीय नेपालीहरूले पनि सिक्छन् र अब हामीहरूले शिक्षा उनीहरूलाई पनि दिनुपर्छ र उनीहरूले पनि उनीहरूबाट पनि केही सिक्नुपर्ने रहेछ भने हामीहरूले सिक्नुपर्ने हुन्छ।
उहाँ हुनुहुन्छ प्रवासी नेपाली सङ्घका केन्द्रीय अध्यक्ष नारायण होमागाई, जसले प्रवासको वर्तमान स्थितिको बारेमा हामीलाई जानकारी दिनुभयो। दर्शकवृन्दहरू, यो यहाँहरूले जति पनि हेर्नुभयो यसलाई धेरैभन्दा धेरै साभार गर्नुहोला। हस्, धन्यवाद। शुभ दिन, शुभ पल।